बस नानी यो साइडमै।
मन्त्री माननीय योगेश कुमार भट्टराईजी आउनुभएको छ। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आदरणीय उपस्थित महानुभावहरू, हामी आज बराहक्षेत्र नगरपालिकामा अवस्थित वडा नम्बर ९ वडा कार्यालयको आज विशेष समुद्घाटन कार्यक्रममा रहेका छौँ। आज प्रमुख अतिथिको आगमन भइसकेको छ। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म फेरि पनि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि एक नम्बर प्रदेश सरकारका वन वातावरण तथा उद्योग पर्यटन मन्त्री माननीय जगदीश प्रसाद कुशेकज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईको आगमन भइसकेको छ। त्यही सँगसँगै प्रदेश सरकारका मन्त्रीज्यूहरूको पनि आगमन भइसकेको छ। उहाँलाई जोरदार ताली, अतिथि प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्दर नगरी अवस्थित रहेको छ। यहाँ पनि हाम्रा धेरै पर्यटकीय स्थलहरू रहेका छन्। यहाँका धेरै ठाउँहरू अझै पनि हामी पछाडि परेको अवस्था छ। साँच्चीकै सुन्दर यस नगरीलाई विशिष्ट अतिथिज्यू र सम्पूर्ण सबैलाई उठिदिएर पनि हार्दिक सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म उहाँलाई विशेष आफ्नो भइरहेको छ। सबैजना सम्पूर्ण महानुभावहरूले जोरदार तालीले विशिष्टलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बराहक्षेत्र नगरपालिकामा अवस्थित वडा नम्बर ९को कार्यालय भवन, यसमा हामीले विशेष गरी आरआरएम भन्ने संस्था, सामाजिक संस्था जोबाट हामीले विशेष सहयोग प्राप्त गरेर हामीले भवनलाई दान महादान भन्छौँ हामी। जग्गादाताहरूलाई एकचोटि हामीले अघि नै नाम उद्घोष गरिसकेका छौँ। फेरि पनि म हाम्रो यस आयोजक कमिटीको तर्फबाट, वडा कार्यालयको तर्फबाट, सम्पूर्ण जनताको तर्फबाट, उपस्थित सबै समुदायको तर्फबाट जग्गादाताज्यूहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म फेरि पनि उहाँहरूको एकचोटि उहाँहरूको विशेष सहयोगलाई, उहाँहरूको अमूल्य सहयोग जग्गादाताहरूलाई फेरि पनि एकचोटि म यहाँ नाम गर्नुभएको छ। त्यसै गरी केन्द्र प्रसाद राई उहाँले पनि एक कट्ठा जग्गा दाता उहाँले चाहिँ दिनुभएको छ। तसर्थ फेरि पनि हामी सम्पूर्णलाई एकपुष्ट रूपमा धेरै धेरै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ र उहाँलाई विशेष सम्मान गरिदिनु हुनको लागि।
यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो नेपाल सरकार का संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईज्यू, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी का केन्द्रीय सदस्य तथा सुनसरीका इन्चार्ज माननीय हाम्रो माननीयज्यू, अब भन्नाले उहाँ सभासद हो नि त, उहाँ सभासद भएको कारणले गर्दाखेरि माननीय नै उहाँ भुपु कहिले पनि हुँदैन होइन माननीयजी। अनि त्यसपछि यो बराहक्षेत्र नगरपालिकाका मेयर साहब, उपमेयर साहब, यहाँका तमाम वार्ड अध्यक्षजीहरू, निर्वाचित अन्य पदाधिकारीजीहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र सँगसँगै यो भवन निर्माण गरिदिने आरआर संस्थाका हाम्रो सरस्वती म्याडमज्यू लगायतका मञ्चमा आसीन सबै अतिथिगणहरू, सबैमा म प्रदेश सरकारको तर्फबाट सबैमा अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा आज यो कार्यक्रम तय हुँदाखेरि हामीले 12 बजे आउने र हाम्रो संस्कृति पर्यटन मन्त्रीजीको सबै कुराहरू हामी बुझ्ने पनि र हामी आफ्ना समस्याहरू पनि उहाँलाई बताउने भन्ने मनसाय नै राखेका थियौँ। तर संजोगले के भयो भने हाम्रो माननीय मन्त्रीजीको एउटा कार्यक्रम विराटनगरमा धेरै राम्रो कार्यक्रम, जो कार्यक्रम सुन्दाखेरि सायद मलाई लाग्छ तपाईँ हामी सबै गौरवान्वित हुन्छौँ, खुसी हुन्छौँ। त्यो के हो भने हाम्रो विराटनगरमा रहेका जुन एयरपोर्ट हो, त्यो एयरपोर्टको विस्तारको बारेमा उहाँले एउटा मास्टर प्लान सहित उपस्थित हुनुभएको थियो। उहाँका आफ्ना संस्कृति पर्यटन मन्त्रालय र प्राधिकरणका सबै उच्चपदस्थ कर्मचारीहरूलाई पनि लिएर उहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यसमा हामीले त्यहाँका सरोकारवालाहरू, त्यहाँका वाणिज्य सङ्घ, उद्योग सङ्गठन लगायतका त्यहाँका मेयर, महानगरपालिकाका मेयर लगायत हामीले मन्त्री, मुख्यमन्त्री र हामीले गृहमन्त्री लगायतका साथीहरू उपस्थित भएको कारणले गर्दाखेरि लामै छलफल, लामै डिस्कसन भयो। जो डिस्कसन पश्चात हामीले 5 वर्षमा, अब आजको 5 वर्षभित्रमा हामीले क्षेत्रीय या त्यसलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालन गर्ने आज मन्त्रीजीले घोषणा गर्नुभयो। त्यसकै लागि अलि हामीलाई ढिलो भयो। त्यसर्थ म तपाईँहरूको बिचमा सधैँ आइरहने नै हुँ, आउने जाने गरेका छौँ र हामी आफ्ना कुरा बारम्बार राख्ने नै गरेका छौँ। त्यसर्थ मैले धेरै समय तपाईँहरूसँग लिन पनि चाहन्न। म आफ्नो समय पनि हामी संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीलाई नै हस्तान्तरण गर्न चाहन्छु। तैपनि यहाँ अब उभिसकेपछि थोरै केही कुराहरू मैले राख्न चाहन्छु। आज मैले मन्त्रीजीलाई खास गरेर अवगत गराउन चाहन्छु कि हामी आज यो बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 9 को भवन उद्घाटन गर्ने सन्दर्भमा हामी बराहक्षेत्रको एउटा कुनामा पहिलाको बराहक्षेत्र गाविसको एउटा लास्ट पोइन्टमा र महेन्द्रनगरको सुरुवातको पोइन्टमा छौँ। यसपछि हाम्रो बराहक्षेत्र नगरपालिकाको एउटा महेन्द्रनगर गाउँपालिका पहिला रहेको छ, जहाँ अहिले पनि 3टा वार्ड छन् र यो प्रकाशपुरको पहिलाको गाविस हो, यहाँ एउटा वार्ड छ र यसपछि तल पनि एउटा हाम्रो मधुबन भन्ने हो। यो 3टा पुरानो गाविस, साबिकका गाविसहरू मिलेर एउटा नगरपालिका बनेको हो र त्यो 3टै गाविसको एउटा ठुलो समस्या भनेको के हो भने 5टा वार्ड मिलेर यो बनेको हो। 3 गाउँपालिका त 5टा हो, तर हाम्रो यताबाट 3टा मिलेर एउटा यहाँ हो र अरू गाविसहरू अन्य निर्वाचन क्षेत्रबाट पहिलाको संरचना अनुसार यसमा समावेश भएका छन्। तर यहाँका प्रमुख समस्या भनेको के हो भने हामीले 2022 सालमा सुनेका थियौँ होला, 22 सालमा ठुलो बाढी आयो। त्यो बाढीबाट ठुलो धनजनको क्षति भयो। ठुलो धनजनको क्षति भइसकेपछि त्यसबाट मान्छे प्रभावित भए र पछि गएर 2040 साल 41 सालतिर सबैको उठीबास नै भयो। त्यो बाढीबाट प्रभावित भएर जबकि सबैको राम्रा खेतीपाती, राम्रो उपार्जन हुने ठाउँ थियो र त्यो बस्ती त्यहाँबाट निक्लेर आज यहाँ व्यवस्थित भएका छन् र यो बस्ती अव्यवस्थित तरिकाले बसेका छन्। यो बस्ती जसलाई जे जग्गा जमिन थियो त्यो अनुरूपको जग्गा जमिन यिनीहरूको नागरिकलाई, यहाँको नागरिकलाई हुन सकेका छैन। त्यसले गर्दाखेरि हामी बारम्बार यो मुद्दाहरू, यो इस्युहरू उठाउने गरेका छौँ। हामीले विगतका सरकारहरूसँग पनि बारम्बार भन्ने गरेका छौँ। म आफै स्वयं 53 सालमा प्रतिनिधि सभाको सांसद हुँदा पनि सदनमा पनि उठाएका थिए। त्यसपछि अहिले पनि म प्रदेशको मन्त्री भएको नाताले गर्दाखेरि यो कुरो बारम्बार उठाइरहेका छौँ। भर्खरै केही दिन अगाडि यहाँका एउटा हस्पिटलको उद्घाटनमा हाम्रा त्यतिखेरको तत्कालीन भूपू मन्त्री भनौँ, हाम्रा उद्योग मन्त्री मातृकाजी आउनुभएको थियो, उहाँलाई पनि यो कुराहरू हामीले अवगत गरायौँ। आज क्याबिनेटका मन्त्री भएको नाताले र त्यसमा पनि युवा मन्त्री, जल्दा बल्दा मन्त्री भएको नाताले म योगेशजीलाई पनि यो कुरा सम्झाउन चाहन्छु, राख्न चाहन्छु। सायद उहाँहरूले ध्यान दिनुभयो भने निश्चित मलाई लाग्छ यहाँका समस्याहरू समाधान हुन सक्छ। त्यसले गर्दाखेरि यसमा हामी मन्त्रीजीबाट यसमा सहयोग पाउँछौँ, सहयोग प्राप्त हुन्छ र यहाँका समस्या हल हुन्छ भने मैले आशा र विश्वास पनि लिएका छौँ। दोस्रो कुरा के हो भने यो कोरिडोर भनेको एउटा पर्यटकीय कोरिडोर पनि हो। आज हाम्रो मन्त्रीजी संस्कृति पर्यटन मन्त्री भएको नाताले उहाँलाई पनि यो अवगत हामीलाई गराउनै पर्ने हुन्छ। त्यो अवगत गराउनको निम्ति मैले यो के भन्न चाहन्छु भने यो कोरिडोर कुन किसिमको हो भने आज यो क्षेत्रको तल्लो भाग कोशी ब्यारेजको ब्रिज, अर्थात् जहाँ हाम्रो बिहार र नेपालको सीमाना जोडिन्छ त्यहाँबाट सुरु भएर हामी यहाँ महेन्द्रनगरसम्म आउँछौँ। यो निर्वाचन क्षेत्र 4 नम्बर क्षेत्र हो। यो क्षेत्रमा हामीले हेर्दै जाँदाखेरि आज कोशी नदीको, सप्तकोशी नदीको बहाव र त्यसको ब्रिज त्यहाँ छ। एक ताका त्यो ब्रिज नेपालकै ठुलो ब्रिजको रूपमा गिनिन्थ्यो, जहाँ धेरै विद्यार्थीहरू अनुगमन गर्न आउँथे, शिक्षकहरू त्यहाँ अनुगमन गर्न आउँथे, विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा त्यहाँ ल्याउँथे, धार्मिक प्रवृत्तिका मान्छेहरू त्यहाँ गङ्गा स्नानको स्वरूप दिएर, गङ्गा स्नानको मान्यता दिएर समय सापेक्ष त्यहाँ नुहाउन पनि आउने गरेका थिए। र त्यहाँ नुहाइसकेपछि हाम्रो पाप कटित हुन्छ भने मान्छेको मन साइत त्यो कोशी नदी आज कोशी ब्यारेजबाट अगाडि बढिसकेपछि अलिकति मासतिर आइसकेपछि कोशी टप्पु वनजन्तु आरक्ष हामीसँग छन्। जो कोशी टप्पु वनजन्तु आरक्षमा अहिले पनि अर्ना प्रजातिका एउटा भैँसी छन्, जो अर्ना प्रजातिका भैँसी संसारकै 3-4 5 देशमा पाइन्छ, त्यो अर्ना हामीसँग त्यहाँ रहेका छन्। त्यो कोशी टप्पु वनजन्तु आरक्षमा समय सापेक्ष 3000 4000 प्रजातिका चराहरू पनि घुम्न आउने गर्छन्, त्यसले बास बनाएका छन्। त्यसपछि अलिकति मासतिर आइसकेपछि हामीले राजावास, यही राजावास हो जहाँ कोशीको कटान र बाँध जोडिएको छ, कोशी नदी सटिएको छ, त्यो पनि एउटा गन्तव्य स्थल र देख्ने लायकको स्थलको रूपमा रहेको छ। त्यसपछि अलि अगाडि गइसकेपछि रामधुनी भन्ने ठाउँ छ, जो रामधुनीमा राजा रामले वनवास भएको बेला 14 वर्षसम्म यहाँ बिताएका थिए। किंवदन्ती छ, भनाइ छ कि त्यो बेलामा वनवासको बेलामा राजा रामलाई र त्यो उसका साथमा रहेका सबैलाई जाडो लागेपछि उनीहरूले एउटा मुढामा आगो बालेर त्यो आगो तापेको थियो, जू तताएको थियो। त्यो जू तताएको कारणले गर्दाखेरि आज त्यो मुढामा अहिले पनि आगो बलिरहेका छन्। त्यो मुढा अहिले पनि जिउँदैछ, त्यो आगो बलिरहेका छन्, निरन्तर छ त्यहाँ। त्यो धार्मिक आस्था र विश्वास भएको ठाउँ हो। त्यसपछि अलिकति माथि गइसकेपछि हामीले चत्राधाम देखिरहेका छौँ। त्यो चत्राधामको बारेमा सायद मन्त्रीजीलाई भन्नै पर्दैन। त्यो चत्राधाम भनेको हामीले आज महाकुम्भको नाममा घोषणा गरेका छौँ। त्यसपछि सिधै हामीले निकाल्दाखेरि धरानका धेरै धर्मस्थलीहरू, विष्णु पादुकादेखि लिएर अनेकन कुराहरू छन्। त्यसपछि हामी इटहरीका तालतलियालाई जोड्नको लागि हामी प्रदेश सरकारबाट पनि यो कोरिडोरलाई, यो सर्किटलाई हामीले आफ्ना नीति तथा कार्यक्रममा पनि राखेका छौँ। त्यसका लागि हामीले केही पैसाहरू छुट्याएका छौँ। त्यसर्थ पर्यटन मन्त्री भएको नाताले म मन्त्रीजीसँग आग्रह गर्न चाहन्छु, अहिले भिजिट नेपाल 2020 हाम्रो चलिरहेका छन्। हामी भिजिट नेपाल 2020 का 51 सदस्यीय समिति प्रदेशमा पनि बनाएका छौँ। मान्य मन्त्रीजीकै अध्यक्षतामा हामी केन्द्रीय कमिटी बनाएका छौँ, त्यसका सचिवालय सदस्य म पनि हुँ। त्यसले गर्दाखेरि यो कोरिडोरलाई यो विकास गर्न सकियो भने, यो सर्किटलाई विकास गर्न सकियो भने सायद मलाई लाग्छ भिजिट नेपाल 2020लाई पनि ठुलो बल मिल्नेछ, ठुलो के अरे चर्चा विचर्चा हुनेछन्। यस नाममा धेरै पर्यटकहरू हामी भित्र्याउन सक्छौँ भन्ने मैले पनि त्यो विश्वास गर्न बताउन चाहन्छु। त्यसर्थ मन्त्रीजीलाई मैले आग्रह गर्न चाहन्छु, यो समस्याहरू कसरी समाधान हुन्छन्, यो कोरिडोरको कसरी विकास हुन्छन्, यहाँका अव्यवस्थित बसोबासहरू कसरी व्यवस्थित हुन्छन्, यहाँका बाढी पीडितमा परेका मान्छेहरूले कसरी मुआवजा पाउँछ, कसरी आफ्ना क्षतिपूर्ति पाउँछ, यो तमाम कुरामा ध्यान दिनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसर्थ अरू कुराहरू म यहाँ साथीहरूको बिचमा राख्न चाहिनँ। अरू कुराहरू मन्त्रीज्यूको पनि झापाको प्रोग्राम भएको कारणले गर्दाखेरि मैले आफ्ना कुराहरू यतिकैमा सीमित गर्न खोजिरहेका थिएँ। तर मैले खासै एउटा भन्नै पर्ने के हो भने आज हामीले यो भवनको उद्घाटन गर्यौँ, हामी देख्यौँ यहाँ धेरै लाइन लगाएर हामीले मान्छेलाई सम्मान गर्यौँ। त्यो सम्मानित हुने जग्गादाताहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। यो भवन बनाइदिने आरएनका म्याडम सरस्वतीजीलाई पनि धन्यवाद दिन चाहन्छु। इभेन त यो संस्था भनेको आज हाम्रो अमेरिकामा रहेका राजदूत डाक्टर अर्जुन थापाको संस्थामा उहाँ आबद्ध हुनुहुन्थ्यो। डाक्टर अर्जुन साहबको संस्थामा आबद्ध भई यो यस्ता।
कार्यक्रमका प्रमुख आकर्षण नेपाली विद्यार्थी राजनीतिका प्रमुख नेतृत्व, विद्यार्थी राजनीतिका अखिलको एकजना सम्राट, यो देशका भोलि भावी प्रधानमन्त्री, यो देशका विकासको सूचक अहिले भर्खरै मात्र नेपाल सरकारमा आफ्नो जिम्मेवारी संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुहुने, जिम्मेवारी वहन गर्नुहुने यो देशका संभारक सूचक पूर्वका नक्षत्र यस कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईज्यूलाई विशेष प्रमुख अतिथिको रूपमा विशेष मन्तव्य व्यक्त गरिदिनु हुनको लागि र तपाईँ हामीलाई समग्र यहाँको अलिकति पर्यटनको बारेमा मुठमै प्रतिबद्धता व्यक्त गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख।
यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 9 कार्यक्रमका अध्यक्ष साथै यस वडाका वडाध्यक्षज्यू, प्रदेश नम्बर 1 का माननीय मन्त्री तथा तपाईहरुकै यस क्षेत्रका लोकप्रिय नेता माननीय जगदीश कुशेतज्यू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा सुनसरी जिल्लाका इन्चार्ज कमरेड धर्म निरौलाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो वडा कार्यालय भवन निर्माणको निम्ति विभिन्न ढङ्गले सहयोग गर्ने जग्गादाता र सहयोग दिने सहयोगी सम्पूर्ण मित्रहरू, विभिन्न सांस्कृतिक झाँकीका साथ यहाँ उपस्थित हुनुभएका कलाकार साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, उपस्थित सबै प्रकाशपुर यो वडा नम्बर 8 वासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई सबभन्दा पहिले त म आफ्नो तर्फबाट साथै नेपाल सरकारको तर्फबाट तपाईहरू सबैलाई हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु। यो वडाका वडाध्यक्षज्यू दीपकजी निकै नै लोकप्रिय व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने मैले यहाँ आएपछि थप महसुस गरेँ। किन यहाँको वडावासीहरूले दीपकलाई भोट हाल्नु भएछ भने दीपकले जे सोच्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यसकारणले तपाईँहरूले भोट हाल्नु भएछ। दीपकजीले अलिक पहिले नै मलाई यो वडा कार्यालय उद्घाटनको निम्ति भन्नुभएको थियो। मलाई अचम्म लाग्यो, यो बराहक्षेत्र नगरपालिकाको एउटा वडाको भवनलाई उद्घाटन गर्न दीपकजीले मलाई किन भन्नुभयो, मैले सोचेको थिएँ। तर पछि मैले थाहा पाएँ दीपकजी चाहिँ उता माथि हाम्रो गाउँबाट यहाँ बसाइँ सरेर यहाँ आउनुभएको रहेछ अनि यहाँको वडाध्यक्ष उहाँले जित्नु भएछ। माथि ताप्लेजुङबाट मैले चुनाव जितेँ, मन्त्री पनि भएँ भनेपछि उहाँले आफ्नै गाउँको मन्त्रीलाई ल्याएर वडा अफिस उद्घाटन गरौँ भन्ने उहाँले ठान्नु भएछ। त्यसैले उहाँले मलाई बोलाउनु भयो। म मानेको थिइनँ। अब कहाँ वडा कार्यालय उद्घाटन गर्न हिँड्ने मन्त्री भनेर पत्रकारले भन्छन् पछि, यो मन्त्रीको कामै छैन, वडा वडा कार्यालय उद्घाटन गर्दै हिँडेको छ भन्छ। तर दीपकजीले छोड्दै छोड्नु भएन। माथि हाम्रो गाउँको गङ्गौटाले समाते जस्तो च्याप्पै मलाई समाते समाते गर्नुभयो, आज यो ठाउँसम्म ल्याइ छोड्नुभयो। त्यसैले कुनै कुरा चितायो भने त्यो जसरी पनि गर्ने नै उहाँको अठोट रहेछ दीपकजीको। त्यस कारणले उहाँले यहाँ चुनाव पनि जित्नु भएछ। त्यस कारण दीपकजीलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई दीपकजी। उहाँको कारणले म आजसम्म नआइपुगेको यो ठाउँमा, यहीभन्दा करिब 10 किलोमिटर दक्षिणतिर पूर्व पश्चिम हाइवे छ। म 2040 सालमा काठमाडौँ पढ्न गएको, पहिलो पटक धरानबाट गाडी चढेको, यही बाटोबाट काठमाडौँ गएँ। कतिपटक यो बाटोमा यता र उता पनि गाडीबाट यताउता पनि गरियो। यो बाटोको सबै थाहा छ। इनौरादेखि भेन्टाबारी हुँदै उता कता हुँदै इटरी हुँदै धरान हुँदै त्यहाँबाट हिँड्नु पर्थ्यो हामी। तिन दिन 4 दिनसम्म हिँडेर गाउँसम्म पुग्ने। त्यो बाटो धेरै हिँड्यो, गाडीमा पनि हिँड्यो, पैदल पनि हिँड्यो। तर यही तलतिर उत्तरतिर 10 किलोमिटर जति आएको थिइनँ। दीपकजीको कारणले आज यहाँसम्म पनि आउने मैले अवसर पाएँ। र यो ठाउँमा आइसकेपछि अघि हाम्रो चाहिँ नि प्रदेशका मन्त्रीज्यूले भन्नुभयो, उद्घोषक साथीले पनि व्याख्या गर्नुभयो, मलाई यहाँ आउनको निम्ति भन्ने साथीहरूले पनि मलाई यो ठाउँको बारेमा विभिन्न ढङ्गले बताउनु भयो। यो पवित्र ठाउँ आज मलाई यहाँ आएर मलाई खुसी लागेको छ कि दीपकजीले सही ठाउँमै मलाई बोलाउनु भएछ, यो एउटा पवित्र ठाउँमै मलाई बोलाउनु भएछ, मलाई खुसी पनि लागेको छ। नेपालको मात्रै होइन कि हाम्रो यो दक्षिण एसियाकै, विशेष गरिकन नेपाल र भारतको प्रख्यात बराहक्षेत्र, जो हामीले धेरै पहिले सानै उमेरदेखि सुन्दै आएका, त्यो ठाउँमा गएर चतारामा गएर चाहिँ माघको 1 गते नुहायो भने स्वर्ग जाइन्छ भन्थे। म अहिलेसम्म नुहाउन आइपुगेको छैन त्यहाँ, तर म सायद अर्को माघमा आउँछु होला त्यहाँ, किनभने म संस्कृति मन्त्री पनि भएको हुनाले त्यहाँ नुहाउन आउनुपर्छ मैले। तपाईँहरूमध्ये त धेरैले त्यहाँ नुहाइसक्नुभयो होला, तपाईँहरू त स्वर्ग जानुहुन्छ, ढुक्कै हुनुहोस्, गइ नै हाल्नुहुन्छ। अब मैले पनि त्यो बाटोमा लाग्नु पर्यो भन्ने लागिरहेको छ। एउटा त यो यति राम्रो चाहिँ बराहक्षेत्रको नजिकै यता त्यो कोशी टप्पु, अघि मन्त्रीजीले व्याख्या गर्नुभयो, यो एउटा राष्ट्रिय निकुञ्ज हो। त्यहाँ थुप्रै वन्यजन्तुहरू संरक्षण गरेका छन्। अर्ना भैँसी धेरै कम ठाउँमा पाइन्छ जो यहाँ छ। अनि यो ठाउँमा यहाँबाट होइन, धेरै टाढा टाढाबाट कति दिन महिना लगाएर सायद चराचुरुङ्गीहरू यो ठाउँसम्म आइपुग्छन्। साइबेरिया भन्ने ठाउँबाट आउँछन्। साइबेरिया भनेको तपाईँले सोभियत सङ्घ भन्ने सुन्नुभएको थियो होला, रसिया, त्यसको पनि अझै उत्तरतिर पर्छ, ठुलो मरुभूमि छ। त्यो ठाउँबाट हाम्रो कोशी टप्पुमा चराचुरुङ्गीहरू आउँछन्। भनेपछि हाम्रो कोशी टप्पुले कहाँसम्म मित लाएको रहेछ त भन्दा उहाँसम्म मित लाएको रहेछ, त्यहाँदेखि यहाँसम्म आउने गर्छ। त्यस्तो महत्त्वपूर्ण ठाउँ पनि यो हो। रामधुनीको चर्चा गर्नुभयो। रामजी वनवास गएको बेलामा उहाँको प्रतिज्ञा थियो वनवास जाने, वनवास जाने प्रतिज्ञा पालना गर्दै जाँदा अब त्यो बेला हामी जहिले पनि रामको फोटो प्राय एक सरो लुगा लाएकै देख्छौँ, नाङ्गै अलिकति कम लुगा लाएको। सायद माघको महिना थियो होला त्यो, जाडो महिना। त्यसपछि यहाँ आउनुभयो, जङ्गल देख्नुभयो, सखुवाको काठ एकदमै दह्रो हुन्छ त्यो सखुवाको काठको मुढाबाट उहाँले आगो ताप्नुभयो र न्यानो महसुस गरेर आफ्नो बाटो जानुभयो। त्यसपछि यसको नाम रामधुनी भयो र यो पनि प्रख्यात ठाउँ छ, विष्णु पादुका छ, अरू थुप्रै ठाउँहरू यहाँ प्राकृतिक हिसाबले र सांस्कृतिक हिसाबले पनि धेरै महत्त्वपूर्ण ठाउँहरू छन्। र त्यस्तो ठाउँमा यो बराहक्षेत्रमा हाम्रो निलमजीले नगरपालिका प्रमुखको रूपमा जित्नु भएको छ, हाम्रो बहिनीले उपप्रमुख जित्नु भएको छ, दीपकजीले वडाध्यक्ष जित्नु भएको छ। अवश्य पनि यो नगरपालिकाले विकासको मुहार फेर्छ भन्ने मलाई विश्वास छ। उहाँहरूको नेतृत्वमा यहाँ ठुलो परिवर्तन हुन्छ भन्ने मलाई विश्वास छ। जनप्रतिनिधि हो। मधेसमा आउँदा त मैले सबै ठाउँमा विकासै विकास देख्छु। यता पनि गाडी कुदेकै छ, उता पनि गाडी कुदेकै छ, मोटरसाइकल कुदेकै छ, साइकल कुदेकै छ, हाट बजार चलेकै छ, ठुल्ठुला हाइवेमा एकदम स्पिडमा गाडी कुदेकै छ। हाम्रो पहाडमा त यस्तो छैन। नजिक नजिक स्कुल छन्, स्वास्थ्य चौकी छन्। त्यसकारण मधेसमा त धेरै विकास भएको होला जस्तो मलाई लाग्छ पहाडको तुलनामा। तर पनि यतिले पुग्दैन। हाम्रा बालबच्चाहरूले राम्रो शिक्षा पाउनुपर्छ। हामीले बिरामी हुँदा राम्रो अस्पतालमा गएर औषधि उपचार गर्न पाउनुपर्छ। हाम्रा युवा साथीहरूले केही काम पाइएन देशमा भनेर विदेश जानुपर्ने स्थिति अन्त्य हुनुपर्छ। वृद्ध वृद्धाहरूले सम्मानजनक ढङ्गले बाँच्न पाउनुपर्छ। बालबालिकाहरूले पनि सम्मानजनक ढङ्गले बाँच्न पाउनुपर्छ। सायद तपाईहरूले त्यही सोचेर त नेपाल कम्युनिस्ट पार्टीलाई भोट हाल्नुभयो, तर यो ठुलो सरकार पनि हामीले बनायौँ। म यहाँलाई भन्न चाहन्छु, हाम्रो पार्टीको सरकार आम नेपाली जनताको पार्टीको सरकार हो यो।
यो पार्टी भनेको आम नेपाली जनताको पार्टी हो, श्रमजीवी जनताको पार्टी हो। यो गाउँमा खेतमा खलानमा काम गर्ने किसानहरूको पार्टी हो, मजदुरहरूको पार्टी हो, महिला दिदीबहिनीहरूको पार्टी हो, जनजातिहरूको, सबै जाति समुदायका तराई मधेस हिमाल पहाड जतासुकै बस्ने नेपाली जनताको प्रिय पार्टी हो। र यो पार्टीको आज केन्द्रमा सरकार छ, प्रदेशमा छ, स्थानीयमा छ। तर यो सरकारप्रति यहाँको अपेक्षा पनि छ, यसले केही गर्नै पर्छ। त्यसकारणले हामी विभिन्न ठाउँमा जाँदा बुद्धिजीवीहरूले भन्छन्, युवाहरूले भन्छन्, ल है यो सरकारले पनि केही गर्न सकेन भने यो देशमा कसैले पनि सक्दैन, त्यसकारण तपाईँहरूले गर्नुपर्छ। हामीलाई यो दबाब दिनुहुन्छ, त्यो एकदमै सत्य कुरा हो। यो सरकारले पनि गर्न सकेन भने यो नेपालमा कसैले पनि गर्न सक्दैन। त्यसकारण आज हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, उहाँ बिरामी पनि हुनुहुन्छ, तर त्यसका बावजुद पनि 18 घण्टा काम गर्नुहुन्छ। तर हामीलाई भन्नुहुन्छ केही न केही गर्नै पर्छ, जनतालाई केही न केही सुविधा दिनै पर्छ। हो, उहाँको निर्देशनमा, हाम्रो पार्टीको राजनीतिक दिशा निर्देशनमा आज हामी क्रियाशील छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीले जे कसम खायौँ हिजो चुनावको बेला यहाँहरूको मत पाउनको लागि, यदि तपाईँले मत नदिएको भए म कसरी मन्त्री हुन्थे, हाम्रो जगदीश कमरेड कसरी मन्त्री हुनुहुन्थ्यो, मेयर साहब कसरी मेयर हुनुहुन्थ्यो, उपमेयर कसरी उपमेयर हुनुहुन्थ्यो, दीपकजी कसरी वडाध्यक्ष हुनुहुन्थ्यो। यहाँहरूले मत दिनुभयो नि, एउटा विश्वास दिनुभयो हामीलाई। त्यसकारण त्यो विश्वासलाई गुम्न दिँदैनौँ हामीले। तपाईँहरूले जुन भरोसा हामीलाई दिनुभयो, यहाँहरूले दिएको त्यो भरोसा, त्यो विश्वास कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। म त्यो प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसकारणले हामी द्रुत हिसाबले मुलुकको विकासको दिशामा अगाडि बढेका छौँ। ठुला पूर्वाधारमा लगानी गर्दैछौँ। किसानहरू जो गाउँ गाउँमा खेती किसानी गर्नुहुन्छ, उहाँहरूको खेती किसानीको निम्ति राज्यको तर्फबाट केही न केही सहयोग गर्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ। यहीँ देशभित्र काम युवाहरूलाई दिउँ, हाम्रा युवाहरू विदेशसम्म जानु पर्दैन। जसरी खाडीमा गएर चाहिँ 55-50 डिग्रीको तापक्रममा काम गर्छन् हाम्रा नेपाली युवा, उहाँहरूले यही देशभित्र काम गर्न सक्नुहुन्छ। त्यसकारणले देशभित्रै काम गर्न सक्ने वातावरण बनाऊ, गाउँ गाउँमा उद्योग खोलौँ, गाउँको कृषिलाई आधुनिकीकरण गरौँ। सानो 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 खेती गरेर हुँदैन, ठुल्ठुलो खेती फार्मिङ गरौँ। किनभने हामीले यहाँ राम्रो तरकारी उत्पादन गऱ्यौँ भने उहाँ कतार, मलेसिया, दुबईमा हाम्रो तरकारीको माग बढेको छ, यहाँबाट हामी पठाउन सक्छौँ। यहाँ धेरैभन्दा धेरै धान उत्पादन गऱ्यौँ भने हामीले अहिले पनि विदेशबाट धान किनेर चामल ल्याएर चाहिँ भात खाइरहेका छौँ, त्यो स्थिति अन्त्य हुन्छ। अन्त्य मात्रै हुँदैन, हाम्रो धान चामल चाइना, भियतनाम जस्ता ठाउँहरूमा पठाउन सकिन्छ। त्यसकारणले गाउँको उत्पादनलाई बढाउनु पर्यो। त्यसमा कृषि मलमा, औजारमा, बजारमा हाम्रो सरकारले किसानहरूलाई सहयोग गर्ने नीति लिएको छ। त्यसबाट यहाँहरूले लाभ लिन सक्नुहुन्छ। म त्यो निवेदन गर्न चाहन्छु। काम गर्न चाहने युवाहरूलाई ब्याङ्कबाट निर्ब्याजी 10 लाखसम्म ब्याङ्कले लोन नजाने, ब्याज नलिकन ऋण सहयोग उपलब्ध गराउने नीति हामीले लिएका छौँ। जो युवाहरूले डिप्लोमा पास गर्नुभएको छ उहाँहरूले त्यो सुविधाबाट आफूलाई लाभ लिन सक्नुहुन्छ। गाउँमै सानोतिनो काम गर्न सकिन्छ 10 लाखले, आफू पनि रोजगार हुन सकिन्छ र अरूलाई पनि रोजगार बनाउन सकिन्छ। त्यस्तै महिला दिदीबहिनीहरूलाई घरेलुमा चाहिँ उद्योगको तालिमहरू दिने, सानो सानो सामानहरू उत्पादन गर्न सिकाउने र गाउँमा घरमा खालि बिहान र बेलुका खाना पकाऊ, दिउँसो एकछिन खेतमा गएर काम गर। त्यति मात्रै होइन, महिला दिदीबहिनीहरूले सिप सिकेर केही सामान उत्पादन गरेर बजारमा लगेर बेच्न सक्नुहुन्छ, त्यसबाट आफ्नै हातमा पैसा आउँछ। आफू बिरामी हुँदा अथवा आफूलाई केही खान मन लाग्यो, औषधि किन्नु पर्यो भने श्रीमानसँग अथवा छोरासँग पैसा माग्नु पर्ने स्थिति अन्त्य हुन्छ। गाउँपालिकासँग, नगरपालिकासँग, ओडासँग त्यस्ता खालका कार्यक्रमको प्याकेजहरू छन्, त्यसबाट यहाँहरूले लाभ लिन सक्नुहुन्छ। यसरी, किनभने हामी समाजवादी दिशामा जाँदैछौँ। समाजवाद भनेकै गरिबहरूलाई पनि सम्पन्न बनाउने नै हो। धनीहरूले राज्यलाई ट्याक्स तिर्नुपर्छ, त्यो धनीहरूले तिरेको ट्याक्स गरिबहरूको हितमा लगाउनुपर्छ। समाजवाद भनेको त्यही नै हो। हाम्रो समाजमा लामो समयदेखि जातीय विभेदहरू भए, सामाजिक विभेद भए, मधेस र पहाडका विभेद भए। अब यो विभेदको अन्त्य गर्न नै हामीले गणतन्त्रको घोषणा गर्यौं, संविधान बनायौं। त्यो संविधान मार्फत अब हिजोको जस्तो जाति जातिको बीचमा विभेद हुने छैन, मधेस र पहाडको बीचमा विभेद हुने छैन। हामी सबै नेपालीहरू जो पूर्वदेखि पश्चिमसम्मका छौँ, हिमालदेखि तराई मधेससम्ममा बसोबास गर्छौँ, हामी सबै नेपाली हौँ। हाम्रो राष्ट्रियता नेपाली राष्ट्रियता हो। चाहे तपाईँ तराई मधेसका यादव, चौधरी, थारूहरूको नसामा बग्ने रगत होस् अथवा बाहुन छेत्रीको नसामा बग्ने रगत होस्, राई लिम्बूको नसामा बग्ने रगत होस्, एउटै छ। हामीले श्वास प्रश्वास गर्ने कुरा एउटै छ, खाने कुरा उस्तै छ, हाम्रा सबै प्रक्रिया एउटै नै छन्। तर मान्छेका बीचमा विभेद थियो हिजो। त यो पार्टीको सरकारले, नेपाल कम्युनिस्ट पार्टीको सरकारले मान्छे मान्छेको बीचमा भएका विभेदहरूलाई पनि अन्त्य गर्नेछ र मान्छेहरूको बीचमा एउटा समानता कायम गर्नेछ र समाजवादी दिशामा हामी अगाडि बढ्नेछौँ। त्यो कुरा यहाँहरूलाई म भन्न चाहन्छु। जहाँसम्म यहाँको पर्यटकीय विकासको कुरा छ, मैले प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूसँग, प्रदेश नम्बर 1 का पर्यटन मन्त्री जगदीशजीसँग हामीले छलफल गरिराखेका छौँ। किनभने अब हाम्रो देशको मुख्य एउटा आधार भनेको पर्यटन क्षेत्र हो। त्यसलाई यो प्रदेश नम्बर 1 को एकअर्कासँग जोडौँ। हामी जन्मेको, म जन्मेको गाउँ ताप्लेजुङ, त्यहाँ पाथिभरा छ। तपाईँहरू कति पाथिभरा पुग्नु भएको छैन, तर त्यो जानै पर्ने ठाउँ हो। पाथिभरा जाने मान्छे यहाँ बराहक्षेत्र आउनुपर्छ, चतारामा पनि नुहाउनुपर्छ। बराहक्षेत्र चताराबाट मात्रै पुग्दैन, त्यो मान्छे खोटाङको हलेसी पनि जानै पर्छ। यस हिसाबले प्रदेश नम्बर 1 का हलेसी, चतारा, पाथिभरा लगायतका यो बीचमा पर्ने अन्य पनि सांस्कृतिक ठाउँहरू छन्, ती ठाउँहरूलाई हामीले जोड्नुपर्छ। बुद्धका विभिन्न रूपहरू थिए, ती रूपमध्ये पद्मसम्भव भन्ने बुद्ध सम्प्रदायको एउटा सम्प्रदाय हो। पद्मसम्भव काठमाडौँको चोबार हुँदै, काभ्रेको विभिन्न ठाउँ हुँदै, खोटाङको हलेसी हुँदै, उहाँ चाहिँ नै सङ्खुवासभाको अरुणको किनार हुँदै ताप्लेजुङको ओलाङचुङ्गोलाबाट उहाँ चाहिँ तिब्बत जानुभयो। त्यो चीनमा गएर बुद्ध धर्मको प्रचार गर्नु पद्मसम्भवले। अब हामी सोचिरहेका छौँ पद्मसम्भव हिँडेको बाटोमा किन आजका बुद्ध मार्गीहरू नहिँड्ने, त्यो बाटोमा हिँड्नु पर्यो। जब हामी त्यो बाटोमा हिँड्छौँ हामीलाई शान्ति प्राप्त हुन्छ, हामीमा एक आपसमा आत्मीयता बढ्दै जान्छ। त्यसैले यो पद्मसम्भवको यो बाटोलाई एउटा ट्रेकिङ रुट, मान्छेले पैदल हिँड्ने बाटोको रूपमा विकास गर्ने सोचाइ पनि हामीले बनाइरहेका छौँ। त्यस्तै यहाँ विश्वकै सबैभन्दा आकर्षक पर्यटकीय खास गरेर ट्रेकिङ रुट छ यो कोशी टप्पुदेखि धनकुटा राजारानी हुँदै पाँचथर इलाम हुँदै ताप्लेजुङको ओला यो चाहिँ नि कञ्चनजङ्घासम्म पुग्ने विश्वको सबैभन्दा राम्रो आकर्षक ट्रेकिङ रुट हो यो। यदि यो कुरालाई विकास गर्न सकियो भने हजार होइन लाखौँ लाख पर्यटकहरू यो क्षेत्रमा घुम्न आउँछन्। जब पर्यटक घुम्न आउँछन् यहाँको होटलहरू चल्छ, यहाँको रेस्टुरेन्ट चल्छ। हामीले साना साना होमस्टेहरू बनाएर चाहिँ आएका पाहुनाहरूलाई राख्न सक्छौँ। यहाँको उत्पादन बढ्छ, तरकारी बिक्री हुन्छ, दुध उत्पादन, गाई बस्तुहरूको चाहिँ दुध उत्पादन बढ्न थाल्छ, माछा मासुको खेती बढ्न थाल्छ। यसले हाम्रो जीवन पद्धतिलाई बदल्दै लान्छ। हामीले गर्ने यो हो। त्यसकारणले यो वडा नम्बर 9 का यो नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यतातिर ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। किन नेपाल जस्तो सुन्दर ठाउँ दुनियाँमा कहीँ पनि छैन। मैले पनि घुमेको छु विश्वका 20-25वटा देशहरू। हो, हामीभन्दा अग्ला अग्ला घर बनाएका छन्, हामीभन्दा चौडा चौडा बाटो बनाएका होलान्, तर नेपालीको जस्तो मित्रता, नेपालीको जस्तो हार्दिकता कसैसँग पनि छैन। तपाईँको घरमा आज बेलुका म आएँ भने तपाईँले चिने पनि नचिने पनि बेलुका आएको पाहुना हो, एक छाक खाएर जानुस् बस्नुहोस् तपाईँ भन्नुहुन्छ। दुनियाँमा कहीँ पनि यो भन्दैन, कसैकोमा पनि यस्तो मित्रता हुँदैन। तर हाम्रो नेपालीहरूको घरमा खानेकुरा छैन भने पनि पल्लो छिमेकीकोसँग मागेर ल्याएर भए पनि पाहुनालाई दिने चलन छ। कति मान्छौँ हामी नेपालीहरू। यो हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो। यसलाई तलमाथि हुन दिनु हुँदैन, किनकि यसले हाम्रो राष्ट्रिय एकता बनाएको छ। नेपाली नेपाली बीचको एकतालाई यसले मजबुत बनाएको छ। त्यसकारण यहाँका पर्यटकीय सम्भावनाहरूको बारेमा हामी बसौँला, छलफल गरौँला। नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत पदाधिकारी साथीहरू, वडाध्यक्षज्यूहरू, यहाँका एक नम्बरका मन्त्रीजी, मुख्यमन्त्रीजी, हामी बसौँ, छलफल गरौँ। अब देश समृद्धिको दिशातिर जाँदैछ। हामीले लामो समयको हाम्रो आन्तरिक द्वन्द्वलाई हल गऱ्यौँ, संविधान बनायौँ। अब नेपालमा फेरि द्वन्द्व हुँदैन, राजनीतिक प्रतिस्पर्धा होला। काङ्ग्रेस हाम्रो दुश्मन होइन, अरू कुनै पनि पार्टी हाम्रो दुश्मन होइनन्। मलाई लाग्छ हाम्रो दुश्मनी साझा छ, त्यो भनेको हाम्रो गरिबी हो, हाम्रो अशिक्षा हो, हाम्रो पछौटेपन हो। यो सबै हाम्रो साझा दुश्मन हो। यसका विरुद्ध हामी एकताबद्ध भएर लड्नुपर्नेछ। नेपाल जस्तो अपार प्राकृतिक सम्भावना भएको मुलुक दुनियाँमा कहीँ पनि छैन। साधन स्रोत पर्याप्त मात्रामा छ, जनशक्ति छ। विदेशमा गएर त्यहाँ ठुल्ठुला गगनचुम्बी महल नेपाली युवाहरूले बनाउँछन्। विदेशमा गएर ठुल्ठुला विमानस्थल नेपालीहरूले बनाउँछन्। चौडा चौडा बाटो सडक नेपालीले नै बनाउँछ भने आफ्नै देशमा किन बनाउन सक्दैन? हामी बनाउन सक्छौँ। सोच हाम्रो बदल्नु पर्यो।
हामीले
पनि तपाईँ हामीले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ, वचनबद्धले सबै लागौँ, विशेष आग्रह गर्न चाहन्छु। र सँगसँगै हामी आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय योगेश भट्टराई लगायत विशिष्ट अतिथि संविधान सभाका पूर्व सभासद धर्मकुमार धर्मराज निरौला लगायत नगरपालिकाका मेयर, उपमेयर र प्रदेश सभाका मन्त्री माननीय मन्त्रीज्यू लगायतलाई आफ्नो मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि बराहक्षेत्र नगरपालिका वडा नम्बर ९ का वडा अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दिपा कुमार लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि आदरणीयज्यू संविधान सभाका पूर्व सभासद यस माननीय जगदीश कुमार कुशेतज्यूलाई अतिथि मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म संविधान सभाका पूर्व सभासद धर्मराज निरौलाज्यूलाई वडाध्यक्षको हातबाट मायाको चिन्ह प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई आर्थिक, भौतिक सँगसँगै प्राविधिक सहयोग गर्नुहुने आरआरएनका प्रतिनिधि छु र सँगसँगै हामीलाई विशेष सहयोग गर्ने हाम्रा आदरणीय अग्रज यो भवन निर्माणलाई यो अवस्थासम्म ल्याउन विशेष सहयोग गर्नुहुने र माननीय मन्त्रीज्यूलाई यहाँसम्म यो ठाउँको चाहिँ दृष्टिगोचर गर्न, यो ठाउँलाई एकदमै हेर्न, देख्न र यो ठाउँको बारेमा जानकारी प्राप्त गर्न सहयोग गर्नुहुने विशेष सहयोगी सर्वदो चित्रगुप्त सामाज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु वडाध्यक्षको हातबाट। सँगसँगै हामीसँग अघि नै मैले उद्घोष गरेको छु, हामीसँग झाँकी थिए, एक दुईवटा झाँकी बाँकी नै होला, समयको पाबन्दीले गर्दा हामीले त्यो झाँकी यहाँ देखाउन पाउन सकेका छैनौँ, किनकि निरीक्षण गर्दै यहाँको विशेष खाजा उहाँलाई भोक पनि लागेको होला, खाजा पनि ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। र कार्यालय निरीक्षण सँगसँगै हाम्रो हात यो दुईटै योजना उहाँहरूलाई जानकारी गराउँदै हस्तान्तरण गर्नको लागि आग्रह गर्न चाहन्छु। सम्माननीय मन्त्रीज्यू।
यतिको अफिस भएपछि वडा त चलिहाल्छ।
वडा त के हो, यतिको त यो प्रदेशभरि
यता हाम्रो वडाध्यक्षको
वडा अध्यक्षज्यूको यहाँ हो।
वडाध्यक्ष कता हराउनु भयो?
यता
अध्यक्ष खै त?
यहाँ त के छ नि अब
यो फर्निचर सहितको सबै 1 करोड
36 लाख। हाम्रो जम्मा पहिले 1 करोड 54 लाखमा सम्झौता भएको थियो।
30मा
36।
सबै चाहिने जति जम्मै कुरा यहाँ कुनै पनि कमी छैन, सुविधा सम्पन्न।
सुविधा एसी चाहिँ भएन है।
2 नम्बर प्रदेशको चाहिँ नगरपालिकै
जान्न पोता जान्न।
नमस्कार, अहिले हामी बरा अनलाइनबाट अहिले भर्खरै यहाँ बराहक्षेत्र नगरपालिकाको वडा नम्बर ९ मा भवन उद्घाटन भएको छ वडा कार्यालयको, र उहाँको वडा नम्बर ९ को अध्यक्ष दीपक कुमार लिम्बू हामीसँग हुनुहुन्छ अहिले। यो भवन के कति लागतमा कसरी के भयो यसको बारेमा?
यो भवनको अनुमानित लागत चाहिँ 1 करोड 54 लाख हजार 54 लाख मोटामोटी रकम थियो। तर गर्दै जाँदाखेरि गर्ने क्रममा चाहिँ 1 करोड 36 लाख 36,603 रुपियाँ वास्तविक लागत लागेको छ। यो चाहिँ भवन बनाउने क्रममा हाम्रो यो 9 नम्बर वडा नयाँ वडा भएकोले गर्दा यहाँ वडा कार्यालयको भवनको एकदमै आवश्यक थियो। यसमा वडा कार्यालयको भवन बनाउने क्रममा खोजी गर्ने क्रममा चाहिँ यहाँका जग्गादाताहरू पनि भने जस्तै सजिलै पाउन सकियो र यसलाई भवन निर्माणको लागि आर्थिक र प्राविधिक सहयोग गर्ने संस्था सिडिपिआरआरले पनि हामीसँग एउटा नजिक बाटोबाट भेटघाट भइरहेकोले गर्दा हामीलाई त्यस्तो आर्थिक र प्राविधिक सहयोग गराउँदै भवन निर्माण गरिदिनु भएको छ।
विशेष यो सिडिपी आरआरलाई हामी वडा नम्बर 9 को तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ।
अर्को मेरो एउटा प्रश्न, जस्तै अब यहाँभन्दा अगाडि होइन यो वडा कार्यालय सायद यही
यो बराहक्षेत्र नगरपालिका बनिरहँदा र एउटा निर्वाचनको प्रणाली अगाडि बढिरहँदा बराहक्षेत्र नगरपालिकाको 9 नम्बर वडा प्रकाशपुर गाविस, पूर्व प्रकाशपुर गाविसलाई टुक्र्याएर 9 र 10 वडा नम्बर बराहक्षेत्र बनाइएको हो र 9 नम्बर वडा कार्यालय चाहिँ विशुद्ध नयाँ भएकोले गर्दा यसमा सबै खाले भौतिक भवनहरूको चाहिँ अभाव थियो। त्यसै क्रममा चाहिँ वडा नम्बर 9लाई एउटा विशेष सहयोग प्राप्त भएको कारणबाट भवन निर्माण हुन सफल भयो।
अब कतिजना सेवाग्राहीले यहाँबाट फाइदा लिन सक्छन् अथवा यहाँ तपाईँले सेवाग्राहीबाट लाभान्वित हुन सक्छन् त?
हाम्रो यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 9मा करिब 7,500 जनसङ्ख्या रहेको छ र यो 7,500 जनसङ्ख्याको विभिन्न प्रशासनिक कुराहरू, विभिन्न एउटा पञ्जीकृत कुराहरू र एउटा सिफारिसका कुराहरू चाहिँ यहीँबाट सेवा प्रदान गर्ने गरिएको छ र त्यही क्रियाकलापहरू दैनिक रूपमा चलिरहेको छ।
मेरो अन्तिम प्रश्न, यो भर्खरै भवन बनाउँ होइन, एकदम अत्याधुनिक भवन छ, हामीले पनि गएर हेऱ्यौँ होइन, सबै कुरा आधुनिक छ। अब त्यो सँगसँगै अब एउटा हाम्रो पहिलादेखि चल्दै आएको एक किसिमको प्रणाली छ जुन कागजी प्रणाली, कागजमै मात्रै काम हुने, त्यसले गर्दा निकै कामहरू लेनदेन हुने, ढिलो हुने होइन, कहिलेकाहीँ त कागजहरू हराउने होइन, त्यसले गर्दाखेरि सेवाग्राही मारकाम पर्ने जस्तो हुन्छ। अब यो भवन बन्दैसँगै अब आधुनिक भएसँगै यसको सेवा गर्ने प्रणाली चाहिँ आधुनिक गर्न अथवा विद्युतीकरण गर्नको लागि के कसो गर्नुहुन्छ अथवा गर्ने विचार गर्नुभएको छ?
अहिले यो गत साउन महिनादेखि विभिन्न कागजी कुराहरूलाई एउटा इलेक्ट्रोनिक माध्यममा त्यो प्रणालीमा चाहिँ समाविष्ट गर्दै सुरक्षित र व्यवस्थित गर्न खोजिरहेका छौँ र बराहक्षेत्र नगरपालिकाले साउन महिनादेखि नै यसलाई अनिवार्य रूपमा चाहे त्यो जग्गाको कारोबार किन नहोस्, चाहे त्यो नागरिकता वा जन्म दर्ता, बिहे दर्ता, कुनै प्रकारका आवश्यक कागजात किन नहोस्, सबैलाई कुनै एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि इलेक्ट्रोनिक प्रणालीलाई अगाडि बढाइरहेको छ।
हेलो, अब आधा घन्टा वेट गर्नुपर्छ होला। अब आइहाल्छ म, काम सकिहाल्छ। यो बिजुलीले लाइन बन्द गरेको छ कि
जस पेपरलेसमा अगाडि बढ्दै
पेपरलेस गरेर अलिकति व्यवस्थित गर्ने, छिटो सजिलो भरपर्दो बनाउन अगाडि बढिरहेको छ।
त्यही भएर।
हुन्छ।
तार तानेर नयाँ काम गर्नुपर्ने।
बरा अनलाइनलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, बरा अनलाइनले पनि दिनुभएकोमा विशेष।
उहाँ कान्छी चोकतिर, कान्छी चोक कालो बन्जर।